नमस्कार, आज साउन 2 गतेको daily market update and technical एनालाइसिसमा तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्तोष नेउपाने। आज नेप्से परिसूचकको हामीले सामान्य अपडेट, त्यसैगरी टेक्निकल एनालाइसिस र हामीले लङ टर्ममा अब चाहिँ कस्ता स्टकहरू सजिलै कसरी डिफाइन गर्न सकिन्छ यसको बारेमा विशेष कुराकानी गर्नेछौँ। र आज नेप्से परिसूचकमा चाहिँ हेर्नुहुन्छ भने मार्केट कन्फिडेन्ट लेभल एकदमै हाईमा 73को एरियामा पुगेको देखिन्छ नेप्से चाहिँ एसएस प्रोको तर्फबाट हेर्दाखेरि चाहिँ हैन। र आज चाहिँ अलिकति नेप्से परिसूचक बुलिस माराबुजु क्यान्डल भएर बिहान भएको चाहिँ ग्याप ओपनिङ पनि फिल गरेर माथितिर लागेको देखिन्छ र उच्च अङ्कले नेप्सेमा बढोत्तरी भएको छ। र आगामी दिनमा हामीहरूले के कस्तो रणनीति लिन सकिन्छ हैन, हामी कुन अवस्थामा छौँ र कुन सेक्टरले लिड गर्ने सम्भावना देखिन्छ यसको बारेमा विशेष कुराकानी गर्नेछौँ। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि सेयर बजारमा आधारित भिडियोहरू हामीहरूले ल्याइरहेको छौँ। र नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। नेप्से परिसूचक आज करिब 54 अङ्कले बढेर बन्द भएको छ। 2364मा आज त्यही नेप्से परिसूचकले क्लोजिङ दिएको छ। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने एकदमै उत्साहजनक देखिन्छ। लगभग करिब करिब 35 महिना पछाडिको टर्नओभर इन्क्रिज भएको हो। आज 12 अर्बभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। त्यसै गरी आज कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने पनि 3,20,95,937 कित्ता चाहिँ आज किनबेच भएको छ, खरिद बिक्री भएको छ हैन। आज बिहान नेप्से परिसूचक ओपन भएसँगै आज ग्याप ओपनिङ भएको थियो। त्यसपछि चाहिँ एउटा हाई लाग्यो, त्यसपछि आएको चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट देखिन्थ्यो, त्यसपछि आक्रामक बायरहरू आए, त्यसपछि पुनः नेप्से परिसूचक इन्टरडेमा हेर्दाखेरि चाहिँ एकदमै तल नेगेटिभ हुन्छ कि जस्तो देखिएको थियो हैन। त्यो नेगेटिभ चाहिँ कति बजेसम्म भनेर भन्नुहुन्छ भन्दा 1:15 बजेसम्म नेगेटिभ नै देखिन्थ्यो र 2312सम्म पनि नेप्से परिसूचक आयो। त्यसपछि आएको र्याली चाहिँ साँच्चीकै बुलिस, जस्तै 2021तिर अथवा 2020को अन्तिमतिर जुन एउटा बुलिस र्याली समातेको थियो त्यस्तै खालको सेन्टिमेन्ट मार्केटमा देखिन्थ्यो हैन। लगातार करिब करिब 1:15 बजेदेखि आएको चाहिँ र्याली एकदमै हेर्न लायकको रहेको देखिन्छ। आज यसबाट के बुझ्न सकिन्छ भन्दा विगत 3 कारोबार दिनदेखि हेर्दाखेरि मार्केट बुलिसको चाहिँ प्रारम्भिक चरणको पनि पार गर्न आँटेको हो कि जस्तो देखिएको छ। 1800देखि 2200 गइरहेको नेप्से परिसूचकमा यस्तो र्याली जब चाहिँ 2300 2200लाई अथवा 2278भन्दा माथितिर नेप्से परिसूचक लाग्यो त्यसपछि चाहिँ एकदमै राम्रो र्याली देख्न पाइएको छ। भनाइको मतलब हामीहरू चाहिँ बुलिसमा चाहिँ प्रवेश गऱ्यौँ अथवा बुलिस चरणमा छौँ भन्नलाई हिचकिचावट रहेन। आज 204वटा कम्पनीहरूको पोर्टफोलियो बढेको छ हैन, 32वटा कम्पनीहरूको चाहिँ आज पोर्टफोलियो घट्यो। त्यसै गरी 6वटा कम्पनीको चाहिँ लगानीकर्ताहरूले आज अनचेन्ज रहेको छ मार्केट 54 अङ्कले बढ्दाखेरि पनि। त्यसै गरी आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने सिएफसिएल, एसएचएल, एकेजेसिएल र एमएचएलले चाहिँ आज पोजिटिभ सर्किट लगाएका छन् भने पछ्याउँदै सिएचडिसीले पनि 9.87 अङ्कले चाहिँ बढोत्तरी अथवा टप गेनरमा नाम लिन सफल भएको छ। टप गेनरमा 9%भन्दा माथिकै कम्पनीहरू अटाएका छन्। त्यसै गरी टप लुजरबाट हेर्नुहुन्छ भने आज केही डिबेन्चरहरू र म्युचुअल फन्डहरू रहेका छन्। असार मसान्त पछाडि चाहिँ यिनमा सेलिङ आउनु भनेको स्वाभाविकै हो है त। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एसएचएल, एनआरएन, सोना, एचडिएचपिसी लगायतका कम्पनीहरूमा टप टर्नओभर देखिन्छ। टप भोल्युमबाट हेर्नुहुन्छ भने एचडिएचपिसी, एसएचएल लगायतका कम्पनीहरू टप भोल्युमबाट देखिन्छन्। त्यसै गरी टप ट्रान्जेक्सनबाट एचडिएचपिसी, एसएचएल, अप्पर, एएचपिसी, एचआरएल ठुल्ठुला कम्पनीहरूमा आज धेरैचोटि ट्रान्जेक्सन भएको छ। भनेको हाई क्याप कम्पनीहरूमा आज धेरै ट्रान्जेक्सन देखियो अथवा धेरै लगानीकर्ताहरू त्यसमा चाहिँ कारोबार गरे भन्ने अर्थ यहाँबाट लाग्छ। आज ट्रान्जेक्सन हेर्नुहुन्छ भने 1,49,681वटा ट्रान्जेक्सन भए। त्यसै गरी टर्नओभर हेर्नुहुन्छ भने 12 अर्बभन्दा माथिको चाहिँ टर्नओभर देख्न पाइन्छ। 306वटा स्क्रिप्टको चाहिँ आज ट्रेड भएको छ, किनबेच भएको छ। त्यसै गरी सेक्टर वाइज हेर्नतर्फ लागौँ। आज सबैभन्दा बढी चाहिँ बढ्नेमा चाहिँ आज रहेको छ ट्रेडिङ सेक्टर इन्डेक्स 7.30ले चाहिँ यसमा बढोत्तरी भएको छ। यसमा जम्मा दुईवटा कम्पनी मात्रै छन्, बिबिसी र एसटिसी हैन। दुईवटा कम्पनीहरू नै आज बढेर बन्द भएको देखियो। दुईवटै एसटिसी चाहिँ आज 8.16 पर्सेन्टेजले बढेको छ भने बिबिसी आज सामान्य 0.72 पर्सेन्टेजले बढेको देखिन्छ। अरू सामान्य नै छन्। नन लाइफ 3.34को बढोत्तरी छ। अरू चाहिँ त्यसै गरी म्यानुफ्याक्चरिङ 3 पर्सेन्टेजले आज इन्क्रिज भएको देखिन्छ भने होटल एन्ड टुरिज्म र फाइनेन्स इन्डेक्समा पनि एकदमै राम्रो बुलिस र्याली समातेको देखिन्छ। हाइड्रो इन्डेक्स हिजो राम्रो इन्क्रिज भएको थियो भने आज सामान्य 1.71 पर्सेन्टेजले चाहिँ बढेको देखिन्छ। होटल एन्ड टुरिज्ममा धेरै समय पछाडि एउटा राम्रो र्याली आएको छ।
फाइनेन्समा पनि आज एकदमै राम्रो, बिचमा एकदमै राम्रो थियो, केही करेक्सन भयो, प्रफिट बुक भयो र आज पुनः लगानीकर्ताहरूले फाइनेन्स नै रोजेको देखिन्छ र विकास ब्याङ्कले पनि पछ्याउँदै 4.09 पर्सेन्टेजले पछ्याएको देखिन्छ। ब्याङ्किङ सेक्टर पनि आज 2.08 पर्सेन्टेजले बढेको छ, यानि कि नेप्से इन्डेक्स पनि 2.30 भनेको नेप्सेले जस्तो चाहिँ रिएक्ट गरेको छ त्यस्तै खालको ब्याङ्किङले चाहिँ आफ्नो पर्फर्मेन्स गरेको देखिन्छ। त्यसै गरी हामीले नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। आज नेप्से परिसूचक हिजो एउटा राम्रो ठुलो बियर चाहिँ एउटा बुलिस माराबुजु इन्गल्फिङ बुलिस माराबुजु क्यान्डल बनेको देखिन्थ्यो होइन। अगाडिको दिनको क्यान्डललाई एकदम इन्गल्फ गरेर माथि गएर क्लोजिङ दियो। आज ग्याप ओपनिङ थियो भने ग्याप ओपनिङ फिल गरेर मार्केट अप्पर मोमेन्टम लियो। पहिलाका हाईहरू जुन थिए, पहिलाका चाहिँ जहाँ गएर मार्केटले रेसिस्टेन्ट लिइराखेको थियो त्योभन्दा मार्केट अति नै माथि गएको देखिन्छ र अब चाहिँ यदि मार्केट घट्दै आउँछ भने अबको पुस्ताले भने 2200 भन्दा तल चाहिँ गएको देख्न पाउने छैनन्। र तपाईँहरूले पनि नेप्सेमा चाहिँ अथवा सेयर मार्केटमा केही कारोबार गर्नुहुन्छ भनेदेखि पनि अब तपाईँहरूसँग भएको पोर्टफोलियो लगभग रित्याएर नै लगाउने, केही करेक्सन आउँछ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब बाइङ अपर्च्युनिटीको हिसाबले पनि लिन सक्नुहुन्छ होइन। नेप्से परिसूचकमा माहौल सबै सकारात्मक छ होइन। र अब आउने क्रममा रहेको चाहिँ मौद्रिक नीति पनि केही लचिलो आउँछ कि भन्ने हामीहरूले प्रष्ट रूपमा आशंका गर्न सकिन्छ। किन भन्दाखेरि नेकपा एमालेकै अहिले सरकार बनेको छ, अर्थमन्त्री नेकपा एमालेकै बुलिस अर्थमन्त्री भनेर चिनिने विष्णु पौडेलजी हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ महाप्रसाद अधिकारी चाहिँ एम अधिकारी भनेर चिनिने पनि उहाँ नै अहिले गभर्नर हुनुहुन्छ भनेपछि एउटा ट्युनिङ एकदमै राम्रो मिलेको छ। र अन्तर्राष्ट्रिय मार्केटमा पनि एउटा राम्रो केही bullish all time high break गर्दै गएको कराची, त्यसै गरी इन्डियाको भयो होइन, श्रीलङ्का भयो, जापानले सम्म सबैले अल टाइम हाई ब्रेक गर्दै जाँदाखेरि हाम्रो चाहिँ जर्मराउनु र जर्मराएर जाँदा बित्तिकै हामीहरूले केही रेसिस्टेन्ट लिन्छ कि भनेर आत्तिहाल्नुपर्ने स्थिति भने देखिन्न। पहिलाका हेर्नुहुन्छ भने साइडवेजमा मार्केट लगातार दुई वर्षभन्दा धेरै चाहिँ साइडवेजमै मार्केट बसेको थियो होइन। 1800देखि 2200सम्म चाहिँ मार्केट साइडवेज बसेको थियो। अहिले त साइडवेजबाट माथितिर ब्रेकआउट दिएको छ भनेपछि एकदमै अप्पर मोमेन्टम लिनको लागि चाहिँ मार्केट माथितिरको यात्रा गरिरहेको छ भन्ने अर्थ यहाँबाट लाग्छ होइन। र त्यसै गरी तपाईँहरूले हामीले यसैलाई चाहिँ आज अलिकति टुक्रा गरेर हेरौँ। आजको कारोबारमा पनि 1 बजे 1:15 बजेसम्म 1:30 बजेसम्म चाहिँ नेप्सेमा अलिकति प्रफिट बुक भएको देखिन्थ्यो होइन, जसमा चाहिँ भोल्युम एकदमै ड्राई भएको थियो। त्यसपछि चाहिँ जब मार्केट बढ्दै गयो त्यसपछि चाहिँ मार्केटमा भोल्युम पनि बढ्दै गएको देखिन्छ। भनेको मतलब बियरिसभन्दा बुलिसले चाहिँ एकदमै जितेको। बियरिस हेर्नुहुन्छ भने 25% देखिन्छ, बुलिस 75%ले चाहिँ सक्रिय भएको देखिन्छ। म डेली बेसिसमै फर्केँ। डेलीमा हेर्नुहुन्छ भने आरएसआईको लेभल 84को एरियामा छ। आरएसआईले अब एउटा करेक्सन नजिकै रहेको चाहिँ देखाउँछ होइन। आरएसआई एउटा नजिकै नजिकै रहेको देखिन्छ र त्यो करेक्सन अब आउने करेक्सनमा चाहिँ हामीहरूले के गर्छौँ त भन्दा रहेको पैसालाई हामीले पुनः इन्भेस्ट गर्नेवाला छौँ। हामीले सेललाई हेर्दैनौँ होइन। अब सेललाई हेऱ्यो भने हामीहरूको चाहिँ फेरि घट्दाखेरि त हाम्रो यो लस भइराखेको थियो भनेपछि बढ्दाखेरि बेचेर बस्यौँ भने त्यो लस चाहिँ रिकभर हुँदैन होइन, त्यो लस बढ्दै जान्छ। हामीले सस्तोमा बेचेर महँगोमा किन्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ भएको बेच्नुभन्दा अब केही करेक्सन हुन्छ यदि भने चाहिँ तपाईँहरूले एउटा बाइङ अपर्च्युनिटीको हिसाबमा खरिद गर्नुहोला। र तपाईँहरूसँग केही जोगाडा कोषमा अथवा आफूसँग भएको सरप्लस केही छ भने त्यसलाई पनि अब मजाले लगानी गर्ने बेला भइसकेको छ। त्यसै गरी एमएसिडीबाट हेर्नुहुन्छ भने पनि बाइङ क्रसओभर चाहिँ अलिकति पहिले नै आएको थियो होइन, र अहिलेसम्म चाहिँ भ्यालिड नै छ र एकदमै माथि पुगिसकेको देखिन्छ 34को एरियामा, 34 र ऊ चाहिँ 59को एरियामा पुगिसकेको रहेछ। भनेको मतलब नेप्से परिसूचकमा एकदमै राम्रो मोमेन्टम देखिएको छ। तपाईँहरूले तत्काललाई चाहिँ हेरिराख्नु परेन। त्यसै गरी म विकलीमा फर्केँ। हामीले विकलीले पनि केही इन्डिकेट गर्न सक्छ होइन। विकमा पनि एकदमै राम्रो देखिएको छ होइन। विकमा अहिले एउटा यो विकली क्यान्डल नै एउटा ग्याप ओपनिङ भएर अप्पर मोमेन्ट लियो। भोल्युम पनि बढ्दो क्रममा छ। 12 अर्ब चाहिँ लगभग 35 महिना अगाडि मात्रै 12 अर्बको टर्नओभर देखिन्थ्यो होइन, अहिले 12 अर्बको टर्नओभर आएको छ भनेपछि एकदमै राम्रो देखिएको छ। विकलीमा एमएसिडीबाट त एकदमै ठाडो बाई सिग्नल आएको छ भनेपछि एकदमै राम्रो देखियो। आरएसआई पनि 70को एरियामा पुगेको छ, अब ओभरबटको एरियामा पुग्न थालिसक्यो। मन्थलीमा हेर्नुहुन्छ भने पनि मन्थलीमा पनि हेर्दाखेरि एकदम क्लियर एकदमै क्लियरली बुलिस देखिएको छ होइन। यहाँ यति साना साना क्यान्डल बन्दै आएका थिए, तर अहिले भने एकदमै ठुलो क्यान्डल बनेर अप्पर मोमेन्टम लिएको छ। अबको रेसिस्टेन्टलाई हामीले अहिले तत्कालै हेर्दैनौँ होइन। अब रेसिस्टेन्ट हामीले हेर्नभन्दा अब करेक्सनमा हामीले चाहिँ बाइङ अपर्च्युनिटी लिन्छौँ, करेक्सनमा हामीले बेच्दैनौँ। जस्तै बुलिसमा बियरिसमा हुँदाखेरि चाहिँ हामी रेसिस्टेन्टमा पुग्दाखेरि बेचेर बस्थ्यौँ भने अहिलेको चाहिँ बुलले चाहिँ रेसिस्टेन्टमा फाइट गर्छ। त्यो फाइटमा यदि हार्यो भने मात्रै हामीहरूले बल्ल सेलको लागि हेर्नेछौँ। र तपाईँहरू यदि बिक्री गर्नको लागि चाहिँ अथवा खरिदको लागि चाहिँ हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले कस्तो कम्पनी खरिद गर्ने भनेर भन्नुहुन्छ भन्दा नेप्से अल्फामै गएर तपाईँहरूले यो ड्यासबोर्डमा जानुभयो भने तपाईँले पहिला सेक्टर चुज गर्नुपर्ने हुन्छ होइन। एउटा आफ्नो चाहिँ कुन सेक्टर चाहिने हो, जस्तै म कमर्सियल ब्याङ्कबाट छु र बुक भ्यालु हामीले कति महँगो तिर्छौँ त भन्ने अर्थ यहाँबाट लाग्छ। यहाँ पिबी लेखेको छ, प्राइस टु बुक भ्यालु भन्न खोजेको छ होइन। यसमा तपाईँले सर्ट गर्नुभयो भने जति कम भयो त्यति राम्रो हुन्छ। अहिले तपाईँले लगानी गर्नुहुन्छ भने हामीले इन्भेस्ट गर्दाखेरि चाहिँ 3% बुक भ्यालुको 3 गुणासम्म प्राइस हाल्नलाई चाहिँ त्यति नेगेटिभ मानिँदैन। यो त अझै 3 गुणा होइन, 1 गुणाभन्दा पनि तल देखिन्छ नेपाल ब्याङ्क लिमिटेड होइन। यसको चाहिँ लगानी गर्नको लागि चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भयो, त्यसै गरी एलएसएल भयो, लक्ष्मी सनराइज, यिनी कम्पनीहरूमा तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ कमर्सियल ब्याङ्कबाट। त्यसै गरी विकास ब्याङ्कबाट प्राइस टु बुक भ्यालुबाट हेर्नुहुन्छ भने सबैभन्दा सस्तो चाहिँ एमएलबिएल र जेबिबिएल रहेका छन्। त्यसै गरी फाइनेन्सबाट हेर्नुहुन्छ भने प्राइस को बुक भ्यालुबाट हेर्नुहुन्छ भने सबैभन्दा सस्तो जिएमएफआइएल, एसआइएफसी, बिएफसी लगायतका कम्पनीहरूमा इन्भेस्ट गर्न सक्नुभयो। अबको बुलको तयारी गर्दाखेरि चाहिँ हामीले प्राइस टु बुक भ्यालुबाट हेरेका हौँ। त्यसै गरी सबैभन्दा सस्तो होटलहरू हेर्नुहुन्छ भने ओएचएल र टिआरएच रहेका छन्। यिनीहरू अलिकति महँगा देखिन्छन् यहाँबाट हेर्दा। कमर्सियल ब्याङ्क चाहिँ प्राइस टु बुक भ्यालुभन्दा तल कारोबार भइरहेका छन् भने यिनीहरू चाहिँ अलिकति माथि कारोबार भइरहेका छन्। हाइड्रो इन्डेक्सबाट हेर्नुहुन्छ भने सबैभन्दा अलिकति राम्रो चाहिँ बिएचपिएल, टिपिसी लगायतका कम्पनीहरू देखिए। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने एचआइडिसिएल, निफ्रा, एनआरएन, सिएचडिसी लगायतका कम्पनीहरू। लाइफबाट हेर्नुहुन्छ भने प्राइस टु बुक भ्यालुबाट हेर्नुहुन्छ भने सबैभन्दा सस्तो एसजेएलआइसी, आरएनएलआई लगायतका कम्पनीहरू रहे होइन। म दुई दुईवटा भनेको छु। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङबाट हेर्नुहुन्छ भने प्राइस टु बुक भ्यालुबाट हेर्नुहुन्छ भने सबैभन्दा सस्तो चाहिँ एनएलओ, यो त के कारोबार खासै हुँदैन होइन। त्यसै गरी घोराई, शिवम, सोना लगायतका सर्वोत्तम लगायत। माइक्रो इन्डेक्स हेर्नुहुन्छ भने प्राइस टु बुक भ्यालुबाट हेर्नुहुन्छ भने सबैभन्दा सस्तो चाहिँ एसकेबिबिएल रहेको छ। त्यसै गरी जिबिएल, बिएस रहेको छ। नन लाइफबाट हेर्नुहुन्छ भने प्राइस टु बुक भ्यालुबाट हेर्दाखेरि चाहिँ सबैभन्दा राम्रो अथवा सस्तो इन्भेस्ट गर्न लायक कम्पनीहरूमा आइजिआई, सालीको लगायतका कम्पनीहरू रहे। अदरबाट हेर्नुहुन्छ भने प्राइस टु बुक भ्यालुबाट सबैभन्दा एनटिसी रह्यो, एचआरएल रह्यो होइन। एचआरएल अलिक महँगै रहेको रहेछ। एनटिसीमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि एनटिसीले फेरि वार्षिक 40% क्यास डिभिडेन्ड खुवाउँदै आएको हो, यो लगभग फिक्स जस्तै हो। यसलाई पनि तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। यदि करेक्सन भएको चाहिँ मौका पार्दा पाउँदा बित्तिकै तपाईँहरूले जुन मैले प्राइस टु बुक भ्यालुबाट भने यिनी कम्पनीहरूमा ढुक्क भएर लगानी गरेर बुलको लागि चाहिँ वेट गर्दा हुन्छ। त्यसै गरी आज हामीले ब्रोकर एनालाइसिस गर्नतर्फ लागौँ होइन। आज ब्रोकरले बाइङ बढाएका छन्, सेल बढाएका छन्, के छ कसो छ फ्लोर सिट हेरौँ। आज 58, 45, 34, त्यसै गरी 44, 49 लगायतका कम्पनीहरूले बाइङ नै बढाएको देखिन्छ। 12%, करिब करिब 13%ले चाहिँ टर्नओभर ओगटेको 58 नम्बर ब्रोकरले पनि आज के गरेको छ त भन्दाखेरि हिजो पनि बाई नै थियो, आज पनि बाई नै गरेको छ। सबैभन्दा बढी बाई गर्नेमा भने एनआरएन, साइन, एमडिबी लगायतका कम्पनीहरू बाई गरेको रहेछ। र यही ठाउँमा सेल चाहिँ के गरेको छ त भनेर भन्नुहुन्छ भन्दाखेरि एमइएन, एनजिपिएल लगायतका कम्पनी, फरवार्ड लगायतका कम्पनीहरू सेल गरेको देखिन्छ। भनाइको मतलब कन्क्लुजनमा के निकाल्न सकिन्छ भन्नुहुन्छ भनेदेखि नेप्से परिसूचकमा नेगेटिभ मोमेन्टम छैन होइन, पोजिटिभ मोमेन्टम देखिन्छ। अब हामीहरूले सेलको लागि भन्दा पनि भएको पैसाले चाहिँ कस्ता कम्पनी इन्भेस्ट गर्ने भनेर त्यस्तोमा चाहिँ तपाईँहरूले बढी स्टडी गरेर लगानी गर्दाखेरि धेरै प्रतिफल दिन सक्छ। पहिलाका कम्पनीहरूमा पनि विभिन्न कम्पनीहरूले एकदमै धेरै कमाएका हुन् होइन, कतिले त 12 गुणा, 13 गुणा, 14 गुणासम्म पनि पोर्टफोलियो बढाए भनेपछि तपाईँहरूले एकदमै ढुक्क भएर लगानी गर्नुहोस्, कुनै प्रब्लम छैन। कुनै करेक्सन आउँछ, आज इन्टरडेमा पनि करेक्सन आयो, जो साथीहरू डराएर बेच्नुभयो होइन उहाँहरूलाई त अहिले चयन छैन। तपाईँहरूले पनि आफ्नो पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गर्ने त्यतातिर ध्यान दिँदाखेरि राम्रो हुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।